आजको यस विस्तृत छलफलमा स्वागत छ। हामी प्रायःजसो तनाव भन्दा बित्तिकै के रे, यो त विशुद्ध रूपमा दिमागभित्र मात्र चल्ने एउटा कुरा हो भन्ने सोच्छौँ नि, होइन?
पक्कै पनि, धेरैजसो मानिसहरूलाई त्यस्तै नै लाग्छ।
हो, मानौ आज अफिसमा धेरै काम छ अनि कुनै महत्त्वपूर्ण प्रोजेक्टको डेडलाइन नजिकै आइरहेको छ भने हामीलाई अलिकति टेन्सन महसुस हुन्छ। तर आज हामी रेजिस्टर्ड नर्स अनु न्यौपानेले दिनुभएको स्रोत सामग्रीलाई अलिक गहिरिएर हेर्दैछौँ।
उहाँले दिनुभएका जानकारीहरू एकदमै व्यावहारिक छन्।
हो नि। अनि त्यहाँ एउटा एकदमै अचम्म लाग्ने कुरा के छ भने हाम्रो मानव मुटुले नि अफिसको कामको प्रेसर र जंगलमा आफूलाई मार्न दौडिरहेको बाघको बीचमा कुनै फरकै छुटाउन सक्दैन रे। मुटुको लागि त यी दुवै कुरा एउटै हुन्, अत्यन्तै खतरनाक ज्यानमारा परिस्थिति।
यो साँच्चीकै नै विचार गर्नुपर्ने कुरा हो, किनभने जीव विज्ञानको दृष्टिकोणबाट हेर्दाखेरि तनाव भनेको कुनै अमूर्त मानसिक अवस्था मात्र होइन नि त। यो त शरीरभित्र चल्ने एउटा विशुद्ध रासायनिक प्रक्रिया हो भनौँ न।
ओहो, भनेपछि दिमागले खतरा महसुस गरेपछि शरीरमा वास्तवमा के हुन्छ त?
जब हाम्रो दिमागले कुनै पनि प्रकारको खतरा महसुस गर्छ, चाहे त्यो वास्तविक बाघ होस् वा ब्याङ्कको ऋणको चिन्ता, शरीरले तत्कालै त्यो फाइट अर फ्लाइट अर्थात् लड्ने वा भाग्ने प्रतिक्रिया सुरु गरिहाल्छ। दिमागले खतराको संकेत पठाउने बित्तिकै हाम्रो शरीरको आन्तरिक प्रणालीले रगतमा तत्कालै एड्रेनालिन र कर्टिसोल जस्ता हर्मोनहरूको बाढी नै ल्याइदिन्छ।
अनि त्यसले मुटुलाई सिधै असर गर्छ?
ठ्याक्कै। एड्रेनालिनले तत्काल मुटुको चाललाई वात्तै बढाउँछ ताकि शरीरका मांसपेशीहरूमा छिटोभन्दा छिटो रगत पुग्न सकोस्। अर्कोतर्फ कर्टिसोलले हाम्रा रक्तनलीहरूलाई अलिकति साँघुरो बनाइदिन्छ, जसले गर्दा ब्लड प्रेसर बढ्छ।
वाह, यो पुरै संयन्त्र भनेको त त्यो बाघबाट छिटो भाग्न वा लड्नको लागि शरीरले गरेको पूर्व तयारी मात्र हो नि त। भनेपछि यो सामान्य टेन्सन भनिएको कुरा त सिधै हाम्रो मुटुको ढुकढुकी र रगतको प्रवाहसँग जोडिएको कुरा पो रहेछ। म यसलाई यसरी सोच्दैछु है, मानौ कोही मानिस एउटा हाइवेमा गाडी चलाइरहेको छ, तर उसले गाडीलाई पहिलो गियरमै राखेर एक्सेलरेटर पुरै थिचेको छ।
राम्रो उदाहरण।
बाहिरबाट हेर्दा गाडी त कुदिरहेकै जस्तो देखिन्छ नि त, तर भित्र इन्जिन एकदमै तातेको हुन्छ। लगातार यस्तै अवस्थामा राख्ने हो भने त त्यो इन्जिनमा अत्यधिक भार परेर जुनसुकै बेला सिज हुन सक्छ भनौँ न। हाम्रो मुटु पनि त्यस्तै भइरहेको हुन्छ नि, होइन?
इन्जिनमा पर्ने भारको यो तुलना एकदमै सठिक छ, किनकि मानव शरीरको त्यो लड्ने वा भाग्ने प्रतिक्रिया भनेको त केही मिनटको लागि मात्र बनेको कुरा हो। प्राकृतिक रूपमा कि त हामी बाघबाट भागेर बाँच्छौँ कि त बाघको शिकार हुन्छौँ।
हो नि।
दुवै अवस्थामा तनावको त्यो चक्र केही बेरमै सकिन्छ। तर आधुनिक जीवनमा खै त्यो बाघ भनेको त अफिसको काम, ट्राफिक जाम वा आर्थिक चिन्ता हो, जुन कहिले सकिँदै सकिँदैन।
हामी त महिनौ वा वर्षौँ।